भर्खर बच्चा जन्मिएको बच्चाको टाउको यस तोरीमा राख्ने हो भने टाउको गोलो र चिल्लो अनि कालो हुने एउटा जनविश्वास। मानिसको स्वास्थ्यमा नभई नहुने पुनराधिक तत्त्वको आवश्यकताको यसले पूर्ताल गर्न सक्छ। तोरीको तेलले आङजाङ दुखेका घाउ खटिराहरू विभिन्न चाहिने मर्किने अनि शरीर चर्किने लगायतका विभिन्न समस्याहरू तोरीको तेलबाट धेरै किसिमका औषधिहरू विश्वभर बनेका इतिहास छ। ए नेपाली दाजुभाइ तोरी खेती गरौँ। तोरी कुटेर जाने भो कोही कोहीको जोबान सुतेर जाने भो कोही कोहीको जोबान सुतेर।
फुलबहादुर दाइ, के गर्दै हुनुहुन्छ?
हजुर, म यहाँ यो तोरीलाई सुकाउँदैछु, यसलाई कलाउँदैछु।
गीत त साह्रै मिठो गाउनु हुँदो रहेछ।
हजुर, यो त अब यस्तै खेतीपाती गरेर यसो बसेको बेला कहिलेकाहीँ मन बुझाउने बाहना मात्रै हो। गीत के मिठो गाउने र हजुर, गीतभन्दा मिठो त यही तोरी छ, यसको महत्त्व बेग्लै छ नि।
हो र?
हजुर।
हजुर, यसको महत्त्वको बारेमा भनिदिनु न त।
तोरी हाम्रो मानव जीवनको पर्यायवाची शब्द जस्तै नभई नहुने तेलहनको रूपमा प्रयोग गर्नको लागि यो तोरीलाई सबैले विशेष महत्त्वको साथ लिने गरिन्छ। यो तोरीको तेल मात्र होइन कि यसको पिना पनि काम लाग्ने गर्दछ। तोरीको पिनाले मान्छेलाई नुहाउने हो भने, अर्थात् आफूले नुहाउन सकियो भने शरीरमा भएका विभिन्न जुम्रा लिखाहरूदेखि लिएर चायाँदेखि लिएर टुटिल्ला उटिरा बिबिरा खटिरा मटिरा चिलाउनेदेखि विभिन्न रोगहरू समाप्त हुने एउटा पुर्ख्यौली जनविश्वास उहिल्यैदेखि चलिआएको छ। साथै यो तोरीले भर्खर बच्चा जन्मियो भने पनि यही तोरीको सिरानी गराएर भर्खर बच्चा जन्मिएको बच्चाको टाउको यस तोरीमा राख्ने हो भने टाउको गोलो र चिल्लो अनि कालो हुने एउटा जनविश्वास छ। र त्यति मात्रै नभएर यो तोरीको तेलले मानव शरीरमा रहेका धेरै किसिमका रोगहरूको तथ्यको अन्त्य गरी मानिसको स्वास्थ्यमा नभई नहुने पुनराधिक तत्त्वको आवश्यकताको यसले पूर्ताल गर्न सक्छ। र तोरीको तेलले आङजाङ दुखेका घाउ खटिराहरू विभिन्न चाहिने मर्किने अनि शरीर चर्किने लगायतका विभिन्न समस्याहरू यस तेलले पनि निर्धारण गर्ने गर्दछ। र तोरीको तेलबाट धेरै किसिमका औषधिहरू विश्वभर बनेका इतिहास छ। हामीले सामान्य हिसाबमा तोरीको तेल खानलाई मात्रै प्रयोग गरिन्छ, तोरी खाने मात्रै हो, एउटा भुटन हाल्नलाई मात्रै प्रयोग गरिन्छ। तोरीको तेलका रोटीदेखि लिएर तेलमा भुटेका फ्राई भातहरू हरेक भमराहरू र करिब करिब 24 प्रजातिभन्दा बढी चुसन तत्त्वका प्रजातिहरूलाई तत्त्व दिने यसले भूमिका गरेको छ यो तोरीले। र तोरीका धेरै खालका महत्त्व छन् हजुर। यसको चर्चा गरेर एकदमै कमै छ। यसको चर्चा उही भनिन्छ नि, आकाशमा रहेका चन्द्र सूर्य, पतालमा रहेका बासुकी नाग, हजार जिउरा भएका शेषनागलाई समेत चर्चा परिचर्चा गरी सक्दैन भने म के सकुला भन्ने एउटा कथन छ। त्यस्तै छ हजुर, यो तोरीको महत्त्व धेरै छ। यो एउटा आदिम कालदेखि उनी जुगदेखि तोरीको खेती गरिएको छ र अहिले पनि तोरीको खेती फस्टाइरहेको छ। र तोरी महँगो छ, तोरी लगाएर बेचेर राम्रो खालको आम्दानी पनि गर्न सकिन्छ हजुर।
हो अहिले यो नेपालमा तोरी खेती कतिको चलिरहेछ, कतिको गरिरहेछन्, तपाईँलाई कतिको ज्ञान छ यो सम्बन्धी?
हजुर। यसको ज्ञान मग्न थाहा पाए अनुसार सर, यो नेपालको हिमाल पहाड तराई भित्री मधेस मेचीदेखि महाकालीका समथर घाँसे मैदानदेखि उच्च पहाडका समशीतोष्ण भूभागदेखि लिएर हरेक पोथ्रा बुट्यानयुक्त जमिनहरूमा समेत यो तोरीहरू उत्पादन हुने गर्दछ। यो तोरी अधिकांश मानव जागतमा नभई नहुने भएको हुनाले गर्दा हरेक मानव जातिले समथर भूभाग र पाखा पखेराहरूमा समेत तोरीहरू लगाउँदै गइरहेका छन्। र नेपालमा मात्रै नभएर विश्वका हरेक देशहरूमा तोरीलाई उत्तिकै रूपमा महत्त्व दिइएको छ। र यो तोरीको खेती अहिले पछिल्लो समयमा अलिक घट्ने क्रम जारी नै छ, किनभने युवा पिँढीहरू बाहिरी राष्ट्रमा पलायन हुनु, अवसरको खोजीमा विदेशिनु र स्वदेशमा भएका केही गर्ने कृषकहरू पनि बुढापाका भएर घरमै थला पर्नु लगायतका विभिन्न समस्याहरू र बेरोजगारी भएको हुनाले जग्गा जमिनहरू बाँझो भई केही भएका पनि जग्गा जमिनहरू विविध कारणवश स्थगित भएको हुँदा मान्छेले अहिले तोरी खेतीलाई खासै त्यति महत्त्व दिनुभएको छैन। तर मेरो विचारमा यसको महत्त्व ठुलो छ। यसको खेतीलाई विस्तार गर्नको लागि सरकारले ठुलै प्याकेज लिएर युवाहरूलाई तोरी खेतीतर्फ प्रोत्साहन गर्ने खालका भत्ता लगायतका विभिन्न सुविधाहरू ल्याउनुपर्छ जस्तो मग्न लागेको छ सर।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरसँग भएको ज्ञान चाहिँ बाँड्नुभयो।
हजुर।
अहिले यहाँ धेरै दर्शकहरूले हेरिरहनु भएको होला। हजुरलाई धेरै धेरै धन्यवाद हजुर।
अहिले यो पुर्ख्यौली टिभी हेरेर बस्नुभएका सारा मुल्क दुनियाँलाई हाम्रो नमस्कार छ। उता काना कहाँबाट यहाँसम्म आएर तोरीको महत्त्व विषयक यो संक्षिप्त कुराकानी हजारौँ दर्शकहरूको माझ, लाखौँ दर्शकहरूको मनमुटुमा पुर्याउने ठुलो प्रयत्न गर्नुहुने पुर्ख्यौली टिभी टिमलाई अन्तरात्माको धर्न्यासो प्रसन्न हुने गरी नमस्कार भन्न चाहन्छु। जाँदा जाँदै यसैमा भर परौँ परौँ, यसैमा भर परौँ, यसैमा भर परौँ, ए नेपाली दाजुभाइ तोरी खेती गरौँ, ए नेपाली दाजुभाइ तोरी खेती गरौँ। हिमाल पहाड तराई मधेस मेचीदेखि काली, मेचीदेखि काली, लगाउँ है तोरी खेती हामीले जिउ ज्यान फाली। मनग्गै छ आमदानी स्वस्थ राम्रो हुन्छ। यो संसारमा तोरीको तेल मन नपराउने भन्नुहोस् हजुर कुन छ, भन्नुहोस् हजुर कुन छ। हाय हामी भर परौँ, यसको हामी भर परौँ, ए नेपाली बुवाआमा तोरी खेती गरौँ, ए नेपाली दिदी बहिनी तोरी खेती गरौँ, ए तोरी खेती गरौँ। धेरै धेरै धन्यवाद। तोरीका पनि दिन आए, तोरीको पनि महत्त्वको बारेमा चर्चा गरेर तपाईँले यो पुर्ख्यौली टिभीमा खिच्नुभयो। तपाईँको टिभीलाई मुल्क दुनियाँले लाइक गरून्, सब्सक्राइब गरून्, जातिपेती राम्रो गरून्, यही भन्दै मग्ना पनि यस्तै छ हजुर कथा व्यथा, के भन्नु छ र?